सर्वोच्चमा कार्यरत हुनुहुन्थ्यो उहाँ। अनि त्यो 81 आएर म पढ्दै थिएँ 10 बजेको क्रममा यस्तो म लोडोमा हानेर टाउको पुरै फुटेको थियो। अनि त्यहाँबाट पछि बिहोस हुँदा कपडा सपडा केही पनि थिएन। मैले भने यो यस्तो गर्नुभयो भने उतिखेर पुलिस पनि आउनुभयो। अनि पुलिसले लगेर समातेर उहाँलाई राख्नुभयो, मुद्दा दर्ता गरिदिनु भएन। नुहाउने क्रममा बाथरुममा खिचेको भिडियो हो। बाथरुममा क्यामेरा गर्नुभएको रहेछ। हाम्रोमा मिल्स भएपछि बाँड्छौँ हामी, 7 दिनसम्म हामी छुँदैनौँ।
हजुर हजुर।
अनि मलाई केही कुरा पनि थाहा भएन। म क्याम्पसबाट हतार हतार आउँदा त्यो भिडियो मोबाइल राख्नु भएको रहेछ, त्यो भिडियो बनाउनु भएको रहेछ। मैले केही कुरा पनि थाहा पाइनँ। त्यो भिडियो नथाहा पाउँदाखेरि अनि त्यो बनाएको भिडियो
कति लामो भिडियो थियो, कति समयको भिडियो थियो?
धेरै थिएन, 5-10 मिनटको थियो।
हजुर हजुर
मैले साइबरमा पनि त्यो भिडियो सहित उजुरी दिएँ। गृहमन्त्रीले जागिरी दिने कुरा चाहिँ गर्नुभएको थिएन। जागिरी चाहिँ म यहाँ हुन्न, तिमी कहीँ गएर खोजेर जब गर भन्नुभएको थियो। अनि मैले भने मेरो बाबु सानो छ, म अहिले केही समय त जब गर्न सक्दिनँ। अब मैले गृहमन्त्रीले सम्पत्ति मागे होइन नि त, उसको बाबासँग सम्पत्ति मागे, फुच्चेको बाबासँग भूपेन्द्र सिंहसँग मागेको। त्यो त चाहियो नि त बच्चाको लागि, उसको आमा बाउ त छन् नि। मेरो बाबुलाई लगेर 1000 मुख हेर्दा 1000 रुपियाँ दिनुभएको थियो नि, त्यो मेरै बाबु हो। अनि त्यो काखमा लग्ने भ्युजको लागि आफ्नो पपुलरिटी कमाउनलाई लिने, अनि मेरो एउटा बच्चालाई जन्मदर्ता बनाइदिन उहाँहरूको बनाऊ भनिदिँदा के हुन्छ र? एउटा सानो उसको आफन्तलाई बोलाएर छलफलमा राखिदियो भन्दा पुलिसलाई केही हुन्छ र?
हजुर। यतिखेर हामीसँग पीडित शर्मिला साई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
फेरि माइती घरमा आउनुभएको छ होइन, कति टाइम भयो?
म आएको आज 8 दिन भयो। अब बाबु जन्मिएपछि बाबुको जन्मदर्ता चाहिँ बनेन। अब बाबु एउटा बच्चा जन्माउँदा मात्रै ठुलो कुरा होइन नि त। बच्चा जन्म्यो भने उसको लालन पालन सबै चाहिएला नि त, उसको जन्मदर्ता चाहिएला। भोलि बिहान म केही भएर मऱ्यो भने पनि त बच्चाको अधिकार त अहिल्यैदेखि खोजिदिएपछि त पछि उसलाई सजिलो होला नि त फुच्चेलाई। अनि त्यही मध्ये अब मलाई गृहमन्त्रीलाई बोलाउनु भएको थियो, यो भिडियो तानेर टोल बनाउनु भएको रहेछ के। गृहमन्त्रीले जागिरी दिँदा पनि जागिरी गरिन भन्ने कुरा भएको रहेछ। यो मैले 2-4वटा त्यो हेरेको थिएँ।
ए कुन गृहमन्त्री हुनुहुन्थ्यो? अहिलेको सुदन गुरुङ हुनुहुन्थ्यो कि?
त्यो यही बेला मलाई अस्ति भर्खर बोलाउनु भएको।
ए हजुर।
अनि अब गृहमन्त्रीले जागिरी दिँदा पनि नगर्ने, रोडमा आउने भन्ने त्यो धेरै कमेन्ट आएछन्।
ए हजुर। के थियो खासमा, बोलाएको थियो कि बोलाएको थिएनन्?
गृहमन्त्रीले बोलाउनु चाहिँ बोलाएकै हो, गृहमन्त्रीले जागिरी दिने कुरा चाहिँ गर्नुभएको थिएन। जागिरी चाहिँ म यहाँ हुन्न, तिमी कहीँ गएर खोजेर जब गर भन्नुभएको थियो। अनि मैले भने मेरो बाबु सानो छ, म अहिले केही समय त जब गर्न सक्दिनँ। अब मैले गृहमन्त्रीले सम्पत्ति मागे होइन नि त, उसको बाबासँग सम्पत्ति मागे, फुच्चेको बाबासँग भूपेन्द्र सिंहसँग मागेको। त्यो त चाहियो नि त बच्चाको लागि, उसको आमा बाउ त छन् नि, उसको आमा बाउ छन्, उसको दिदीबहिनी पनि छन्, तिनीहरूबाट त चाहिएन र बच्चालाई त चाहियो नि त। अब भोलि वास्तविक मलाई त कति बेला कुटपिट हुन्छ, कति बेला म मऱ्यो भने त बच्चाले त कहाँ गएर बस्ने, बच्चा त बेवारिसे हुन्न र। आमा नै मऱ्यो भने बच्चा बेवारिसे हुन्छ, कतिचोटि कुटपिट भइसकेको छ। अनि यसको विषयमा गृहमन्त्रीहरू राम्रो ठाउँमा बस्छन्, अर्को हामीले मेरो बाबु आएर भिडियो हालेर काखमा लगेर भाइरल बनाउने, अनि मेरो बच्चालाई हेरिदिनु पर्दैन। मैले त यसको विषयमा कुरा उठाउनु पर्ला नि।
ए तपाईँको बाबुलाई चाहिँ खासमा काखमा लिएको हो?
मेरो बाबुलाई लगेर 1000 मुख हेर्दा 1000 रुपियाँ दिनुभएको थियो नि, त्यो मेरै बाबु हो।
ए
अनि त्यो काखमा लग्ने भ्युजको लागि आफ्नो पपुलरिटी कमाउनलाई लिने, अनि मेरो एउटा बच्चालाई जन्मदर्ता बनाइदिन उहाँहरूको बनाऊ भनिदिँदा के हुन्छ र? एउटा सानो उसको आफन्तलाई बोलाएर छलफलमा राखिदियो भन्दा पुलिसलाई केही हुन्छ र? अनि उहाँको त्यो समर्थनले मेरो टोल बनाइदिने, 2 महिनाको सुत्केरीलाई मानसिक टर्चर दिने होइन नि त। भोलि टोल बनाउने मान्छे म मऱ्यो भने उनीहरू जिम्मा लिने हो नि त, होइन नि त अझ नि त। अझ एक त घरमा सुत्केरी हुँदा पनि म बहिनीहरूसँग बस्थेँ, त्यहाँ आउँदा कुटपिट हुँदा म घरमा नबस्न सकेर बाहिर निस्किया हो नि त। ल उहाँको समर्थनले गृहमन्त्रीले जागिरी दिने भए गृहमन्त्रालयमा म अहिले झोला झाम्टो बोकेर त्यहीँ जान्छु नि त, त्यहीँ बस्छु। यहाँ किन सडकमा बस्नु छ र? छैन नि त।
तपाईँले चाहनुभएको चाहिँ बच्चाको चाहिँ अहिले लालन पालनको लागि चाहिँ एउटा चाहिँ जन्म दर्ता होस् भनेर चाहिँ रोडमा आउनुभयो तपाईँ। अब यो खासमा यो घटना कहाँबाट सुरु भयो, खास के थियो यसको मुख्य जड चाहिँ? तपाईँहरू चाहिँ कसरी नजिक हुनुभयो अथवा चाहिँ कतिको टाढा हो उसको र तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ उसको सुदूरपश्चिम हो, मेरो चाहिँ कर्णाली हो, अनि दार्चुला हो।
कर्णाली चाहिँ सुदूरपश्चिमको कुन जिल्ला हो उसको? दार्चुला। हजुर।
अनि उहाँ चाहिँ नेपाल पुलिस हुनुहुन्थ्यो, मेरो भाइ पनि नेपाल पुलिस हो।
ए
अनि मेरो अन्टीलाई ब्लड क्यान्सर भएको थियो। ब्लड क्यान्सर हुँदा काठमाडौँमा बित्तिँदाखेरि मेरो भाइ र तिनीहरू सबै सँगै आएछन्। अनि त्यहाँबाट हजुर।
ए ब्लड दिँदाखेरि
अनि बोलचाल भयो, बोलचाल हुँदा क्रम उहाँ चाहिँ मेरो अन्टीको कोठामा आइराख्ने, म अन्टीहरूसँग बस्थेँ।
ए हजुर हजुर।
त्यहाँबाट त्यो भिडियो नाङ्गो भिडियो बनाएर मलाई केही समय ब्ल्याकमेल गर्नुभयो। मैले पैसा पनि दिएको छु उहाँलाई, अहिले पनि भौचरहरू टन्नै छ मसँग।
ए नाङ्गो भिडियो कसको बनाउनु भयो?
मेरो बनाउनु भयो बाथरुमको, पैसा दिने भए दिए, यस्तो उस्तो भनिराख्ने। म अहिले मुद्दा लड्न लागेको समथिङ 7-8 वर्ष भयो।
भनिसकेपछि सुरुमा चाहिँ त्यो आन्टीबाटै नजिक हुनुभयो तपाईँहरूको?
अन्टी भन्दा नि भाइको साथी हो, पुलिस हो।
ए हजुर हजुर।
अनि त्यहाँबाट चिनजान भयो। मैले कतिचोटि मुद्दा गरेँ, कतिचोटि गएँ। पुलिस मान्छे हो, ऊ पुलिस हो नि त, बाहिर पब्लिक भएछ त्यो सजिलो छैन नि त। उहाँहरूले जति भिडियो हेरेर जज गर्नुहुन्छ त्यति त हामीलाई कति गाह्रो छ। पुलिस प्रशासनमा जाँदाखेरि 10 चोटि मिलाएर पठाउने। म यस्तै पेटको मान्छे, बाबु नजन्मिँदै म 3 दिनसम्म त्यही गेटमा,
अनि ब्ल्याकमेलिङ गर्यो भनेर भन्नुभयो नि, कति गर्यो उसले ब्ल्याकमेलिङ? अनि तपाईँले पैसा चाहिँ कति दिनुभयो उसलाई?
मैले दिएको त समथिङ 4-5 लाख रुपियाँ दिएको, अहिलेसम्म बिल नै छ।
4-5 लाख रुपियाँ।
कहिले 10,000, कहिले 5,000, कहिले 2,000, कहिले 3,000 पैसा दिने भने भिडियो पब्लिक गरिदिन्छु भन्ने। मैले आफूले पढ्न पठाएको पैसा, मेरो मम्मीहरूले पढ्न पठाएको पैसा पनि मैले उसलाई दिएको छु के।
कति कति समयसम्म त्यो प्रक्रिया चल्यो?
ठ्याक्कै त्यो प्रक्रिया 2 वर्षसम्म त्यस्तै गर्नुभयो। 2 वर्षपछि म तँलाई तेरो 2 वर्षपछि भिडियो हाल्नुभयो,
ए
फ्याक आइडी खोलेर उहाँले भिडियो पनि पोस्ट गर्नुभयो।
भनिसकेपछि तपाईँले त्यो त्यस्तो चाहिँ अलिकति अश्लील खालको भिडियो चाहिँ उसले कसरी खिचेछ अथवा चाहिँ के भयो त त्यो?
नुहाउने क्रममा बाथरुममा खिचेको भिडियो हो। बाथरुममा क्यामेरा गर्नुभएको रहेछ, हाम्रोमा मिल्स भएपछि बाँड्छौँ हामी, 7 दिनसम्म हामी छुँदैनौँ।
हजुर हजुर।
अनि मलाई केही कुरा पनि थाहा भएन। म क्याम्पसबाट हतार हतार आउँदा त्यो भिडियो मोबाइल राख्नु भएको रहेछ, त्यो भिडियो बनाउनु भएको रहेछ, मैले केही कुरा पनि थाहा पाइनँ। त्यो भिडियो नथाहा पाउँदाखेरि अनि त्यो बनाएको भिडियो
कति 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 लामो भिडियो थियो, कति समयको भिडियो थियो?
धेरै थिएन, 5-10 मिनटको थियो।
हजुर हजुर।
मैले साइबरमा पनि त्यो भिडियोसहित उजुरी दिएँ।
हजुर हजुर हजुर। अच्छा,
त्यो भिडियोसहित उजुरी दिँदा उहाँहरूले अहिलेसम्म त्यो भिडियो दिएको पनि हेर्नु भएन। अनि मैले त्यो साइबरभन्दा पुलिसमा निवेदन दिएपछि उहाँलाई झिकाउनु भयो।
भनेपछि त्यो भिडियो चाहिँ उसले खिचेको अथवा चाहिँ तपाईँ खिचेको 2 वर्ष पछाडि तपाईँले साइबरमा चाहिँ उजुरी दिनुभयो पब्लिक भइसकिसकेपछि।
हजुर, त्यो भिडियो पब्लिक गर्यो। हजुर,
के कुरामा चाहिँ मिलेन र त्यो भिडियो पब्लिक भयो?
मसँग 3 लाख रुपियाँ माग्नु भएको थियो। मसँग 3 लाख रुपियाँ कहाँबाट दिने? किडनी बेच्नु भएन, मसँग पैसै थिएन, मैले दिएन।
3 लाख रुपियाँ मागे।
3 लाख रुपियाँ माग्नुभयो। अनि त्यहाँबाट पछि मैले मुद्दा हालेँ। अनि भाइ नभएको बेला आउने, मानसिक टर्चर जे पाए त्यही भन्ने। अनि कोही केटासँग, मेरो एउटा केटासँग बिहेको कुरा चलेको थियो।
हजुर
अनि बिहेको के कुरा चल्दा हेर तेरो मान्छेको यस्तो छ करतुत भनेर त्यो मान्छेसँग भिडियो पठाइदियो। त्यहाँबाट पनि घरमा मागेको बिहेको पनि क्यान्सल गराइदियो उसले।
हजुर।
अनि अहिले पछिल्लो क्रममा बाबु भइसकेपछि ऊ अदालतमा मुद्दा चलेको थियो।
अब त्यसपछि चाहिँ तपाईँको मुद्दाहरू चलिरहेको थियो होइन, फेरि तपाईँहरू भेट्ने बोल्ने काम गरिरहनु भएको रहेछ।
यस्तो त्यो मुद्दा चलेपछि अनि मेरो भाइसँगै, म भाइको घरमा, हाम्रो बुवा हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ, हामी अन्टीहरूसँग बसेर पढायो। म अन्टीको घरमा बस्थेँ। अनि त्यति बेला मुद्दा चलेको, उच्च अदालत मुद्दा गएको थियो सरकारी वकिल कार्यालय। अनि यहाँ सर्वोच्चमा कार्यरत हुनुहुन्थ्यो उहाँ। अनि त्यो 81 आएर म पढ्दै थिएँ 10 बजेको क्रममा, यस्तो म लोडोमा हानेर टाउको पुरै फुटेको थियो। अनि त्यहाँबाट पछि बेहोस हुँदा कपडा सपडा केही पनि थिएन। मैले भने यो यस्तो गर्नुभयो भने उतिखेर पुलिस पनि आउनुभयो। अनि पुलिसले लगेर समातेर उहाँलाई राख्नुभयो, मुद्दा दर्ता गरिदिनु भएन। अनि मैले पछिल्लो क्रममा मुद्दा चाहिँ हुलाकबाट पठाएर दर्ता गर्नुभयो। जब अस्ति हुलाकमा पठाएर म रोएर कराएर बल्ल मुद्दा दर्ता भयो। अनि त्यहाँबाट पछि मैले बाबु 4-5 महिना थियो, मैले यो बच्चा छ भनेपछि बच्चा छ मुद्दा दर्ता गर्नुहुन्छ कि के गर्नुहुन्छ मैले भन्दा पछि बल्ल मुद्दा दर्ता गर्नुभयो।
भनिसकेपछि चाहिँ बाबु गएको भनेको त्यही तपाईँलाई बिहोस बनाएर चाहिँ त्यसरी रेप गरेर चाहिँ बाबु बस्या हो।
शरीर बन्धक चाहिँ कोठा त 3-4 त्यो कोठामा थुनेर निस्किँदै नदिने।
कति दिन त्यस्तो भयो?
4-5 दिनसम्म त्यो कोठामा बन्दा बनाएर चोर लाग्छ, उपचार नगर्ने। अनि पछि मैले चिच्याएँ, दिदीहरू त्यहाँको छिमेकी आएर ढोका खोलेर शरीर बन्धक र जबरजस्ती गरेर यो मुद्दा चलाएको छ। अनि अहिले पनि यस्तो हो, अहिले पनि मैले मेरो लागि त लडाइँ होइन नि त, म सिङ्गल हुन्थ्यो भने बाहिर आउनुपर्छ छ।
अन्त बिचमा तपाईँहरूसँग त्यो हुँदै गर्दाखेरि प्रेम त पक्कै पनि थियो होला, नभएदेखि त्यसरी नजिक त कसरी हुन्छन् र मान्छे?
होइन, यस्तो कुरा बोल्न चाहिँ बोल्थेँ म, डरले बोलेको। उहाँसँग म ठुलो कास्ट हो, मेरो घरमा फ्यामिलीले बिहे नगर्ने, ऊ अलिक सानो कास्टको, डर धम्की दिएर मात्रै बाध्यताले बोलेको। मेरो पब्लिक हुन्छ भोलि सामाजिक सञ्जालमा बेइज्जती हुन्छ भनेर म त्यो बाध्यताले बोलेको हो नि त। कुनै त रहरले पनि हुँदैन, कुनै कुरा त बाध्यताले पनि हुन्छ नि त।
हजुर। ए
अनि मेरो म त्योसँग बिहे गरेछु भने हामीसँग नबोल, हामी मारिदिन्छौँ भन्ने मेरो फ्यामिलीबाट पनि त्यस्तो कुरा आउँथ्यो के। अनि त्यो डरले पनि म बोल्न डराउँथेँ।
हजुर।
अब त्यो सहँदा सहँदा धेरै भइसकेपछि
बच्चा रहिसकिसकेपछि पनि बोल्नुहुन्थ्यो तपाईँहरू?
बोल्न चाहिँ त्यो भइसकेपछि म सर्वोच्च अदालतमा आएँ।
हजुर।
सुर्खेतमा मुद्दा
भनिसकेपछि मुद्दा चलिरहेछ, तपाईँहरू एक आपसमा कुरा गरिरहनु।
नै मसँग फोनमा हुन्थेन, उहाँ सर्वोच्चको कार्यरत हुनुहुन्थ्यो। मैले आएर यो यस्तो छ सर भनेर त्यहाँको डिएसपी साहबलाई भने, डिएसपी साहबहरूलाई भने यस्तो बच्चा छ के गर्ने हो सर, अनि तपाईँहरूले मुद्दा दर्ता गरिदिनुहुन्न भने यो यहाँ के अरे यो यहीँ नजिकै पुलिसमा गएँ अनि हेडक्वार्टर पुगेँ, उहाँहरूले केही रेस्पोन्स दिनु भएन। अनि त्यहाँबाट बल्ल हुलाकबाट मुद्दा दर्ता गरेर म 3 दिन गेटमा सुतेपछि बल्ल मुद्दा दर्ता भएको।